दाइ तपाईँलाई कसले
त्यही हो, सबै उनीहरूकै हो, अहिले नि उनीहरूकै, पछि नि उनीहरूकै।
हो, भान्सालाई दिनु। माग उनीहरूको के छ, माग चाहिँ पुरा गर्नु पर्छ क्या तपाईँले।
ए बस्नु न।
अब तपाईँले यहाँ के भन्नु सोध्नुहुन्छ भान्जी हो।
तपाईँको छिमेकी आउनु भएको छ कि यत्रो दिन पछाडि? लु तपाईँहरू सोध्नु त राम्ररी, उहाँलाई सोध्नु त, यो भएन पारा।
तपाईँलाई यो अरू छोडिदिनु, माइली छोरी परेन, यो भान्साको माया लाग्दैन।
म यहीँबाट आएको।
तपाईँले यत्रो ठुलो पाराबाट तपाईँ हुँदैन अहिले भन्ने बित्तिकै।
तपाईँले अस्ति देख्नु भएन हामी आएको? भाइ यो यहाँ राख्नु।
छोरो छोरी पऱ्यो त जागिरमा लाग्न आइसक्यो मान्छे त।
किन फोटो खिच्नु पाइँदैन?
पढाइका कुरा भएन अहिले।
अनि
कसरी होइन?
क्यामेरा त्यसरी अब
उहाँ नै हो। तपाईँसँग कुरा गर्नु
भाइ मुढा ल्याइदे।
आउन तपाईँको समस्या पनि राख्नु न, के थियो, के कारणले हराउनु भयो,
10 वर्ष चाहिँ कहाँ
सबै भन्नु क्या,
तपाईँको पनि आफ्नो पीडा होला होइन, तपाईँको कुरा सुन्नु आएको हो क्या।
सबै भन्नु भएन चाहिँ कारणले
एकछिन न, एकछिन। 10 वर्ष चाहिँ कहाँ हराउनु?
म कहीँ थिइनँ हौ, यो
कहीँ थिएन भन्नाले कस्तो? 10 घर गाउँ त थाहा रहेछ त नि, यहाँ बुढी छोराछोरी छ भन्ने पनि थाहा रहेछ त।
छ
अनि 10 वर्ष चाहिँ के कट्याउनु लुक्यो?
बाहिर बाहिरै हो,
बाहिर बाहिर परदेशतिर जो पनि परदेश त जान्छ, घरमा कन्ट्याक्ट भन्ने हुँदैन,
तपाईँले
हुँदैन,
क्यामेरा
हुन्छ हुँदैन हौ बुढा मान्छे
कन्ट्याक्ट छैन, मोबाइलै छैन,
आउन सकिँदैन। ल
आइरहेको छ त, त्यही त।
कसरी आएको यहाँ थाहा छैन हामीलाई, कसरी आएको यहाँ, तपाईँ कसरी आउनुभयो भन्ने कुरा, तपाईँ जस्तो मान्छेलाई कसरी ल्याउनु पर्छ हामीलाई थाहा छैन।
खै ल्याउनु त मेरो भयो।
त्यो अर्को बुढी कहाँ छ?
भइरहेको छ, घरले गरिरहेको छ। कहाँ हुनु हो, घरमा त लिएर आउनु त हौ, भए त लिएर आउँथेँ नि त।
नढाँट्नु है, नढाँट्नु, राम्रोसँग यहाँ फेस गर। यो मान्छे काठमाडौँमा कहाँ बसेको थियो, अर्को बुढी कहाँ छ, हामीलाई कन्ट्याक्ट गरिदिनु होला होइन। ढाँट्नु तर पहिला जस्तो जमाना छैन दाइ। अहिले तपाईँले बोलेको कुरा नि मिनटमा संसारले हेरिरहेको छ, बुझ्नुभयो?
गाडी यता निकाल्दै अब त्यो टर्निङ गरेर जान्छ क्या माछा टिप्परहरू।
बुझ्नुभयो भएन? एकछिन रोकिदिनु, त्यो मेरो गाडी उयो गरिदिनु त, जाउ त विक्रम साइड गरिदिनु, विक्रममा जानु त। यो चाबी
यता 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 बस्नु लाउनु त उहाँलाई, यता यता बस्नु, यता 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 आउनु।
छोरी कत्रो भयो थाहा छ?
छोरीले ल्याउनु। छोरी कहाँको छोरी? छोरी खोइ? सरिता,
तपाईँ लिम्बू होइन? लिम्बू यस्तो हुन्छ,
सरिता,
यता हो यता
बुवालाई यता राख्नु त, यहाँ यहाँ राख्नु,
लाज श्रम पनि छैन, भएन है दाइ।
पक्रेर ल्याउनु त, यता राख्नु त,
उहाँ बस्नु ल, उहाँ बस्नु,
आउनु यता, केही पनि हुँदैन, आउनु
तल झर्नु न हौ लुगा,
आउनु,
केही हुँदैन।
यता यता राख्नु त, यहाँ यहाँनिर, यहाँ
उहाँ बस्नु, आउनु,
आउनु।
यता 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 आउँ, यहाँ
यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु। म तपाईँसँग कुरा गर्नु पऱ्यो कि। कतै माइकहरू ल्याउँ विक्रम, खै बुम यहाँ दिनु।
त्यो बुम दिएकै छैन।
10 वर्षसम्म एक जुग हो दाइ यार। यहाँ तपाईँको श्रीमतीको कुन हालत छ मान्छे हामीलाई थाहा छैन। पेटबाट खाना खाइरहेछ। तपाईँले छोडेर जाँदा त्यस्तै थियो? थिएन नि होइन? अनि तपाईँले गर्नु खोजेको चाहिँ के हो दाइ? गर्नु खोजेको के हो लु भन्नु। अब अर्को बुढी कहाँ छ होइन, निकाल्नु अब भन्नुहुन्न र हामीले चाहिँ फेरि खोज्नुपर्ने अवस्था आयो भने चाहिँ अझै गाह्रो हुन्छ फेरि। आमा लडिरहेछ होइन,
खुनको आँसु चुहाउनु भएको छ, लडिराख्नु भएको छ आमा।
आमालाई क्यान्सर भएको होइन?
हजुर,
तपाईँलाई थाहा थियो तपाईँको श्रीमतीलाई क्यान्सर भएको छ भन्ने कुरा?
हामीलाई छोराछोरीलाई यति दुःख दिनुभयो, यति दुःख दिनुभयो उहाँले, खुनको आँसु झार्नु भएको छ उहाँले, त्यस्तो त्यो अवस्थामा पुऱ्याउनु भएको छ हामी छोराछोरीलाई।
ल यहाँ आमालाई बाहिर लिएर आउन सकिन्छ
आमा अलिक आज गाह्रो अवस्था छ आमाको।
हो र?
हजुर।
अनि आज हो कि भोलि भइसकेछ श्रीमती पनि। कति खर्च भयो होला, कति ऋण भयो होला तपाईँलाई थाहा छ? एकजना मान्छे क्यान्सर लागेको मान्छेलाई उपचार गर्दा 15-20 लाख सकिन्छ पैसा, त्यतिले नै पुग्दैन। तपाईँ कस्तो खालको बाउ हो? हो दाजु,
मैले केही नै गरेको छैन, मैले राम्रै गरेकै हो।
तपाईँले गरे के चाहिँ गर्नुभयो त?
बिमार त अब पहिल्यैदेखि 20, 22, 25 वर्ष भइसक्यो बिमारी भयो हो,
अनि बिरामी छ भनेर चाहिँ तपाईँले छोडेर जाने हो त?
उपचार नै गरे हो, म केही पनि गरेको छैन, मैले नराम्रो केही भनेको छैन यिनीहरूले, तपाईँहरूले गर्नुहुन्छ।
नराम्रो चाहे राम्रो भन्नु चाहे नराम्रो भन्नु होइन, तपाईँको परिवार हो, तपाईँ आउनुपर्छ, बस्नुपर्छ। दुनियाँ जान्छ त विदेश त, उनीहरूले आफ्नो घर परिवार छोडेर 10-10 वर्ष हराउँछ।
आइरहेको छ त, आएर त यो बसिरहेको त नि,
अहिले आएको यहाँ कसरी आएको हामीलाई थाहा हुँदैन।
पहिल्यै कतिपल्ट आइसकेको छ, पहिल्यैदेखि आउँदै गएको थियो, जाने गरेँ मैले।
पहिलेदेखि आउँदै जाँदै गरेको?
7 वर्ष 8 वर्षमा
यहाँ आउनु त कहिले कहिले आएको थियो पहिला?
10 वर्षभन्दा अघि चाहिँ आउँदै हुनुहुन्थ्यो होइन?
10 वर्ष अगाडि। 10 वर्षभन्दा पछाडि चाहिँ कहाँ जानुभएको
हजुर, अगाडि पछाडि त्यसपछि अस्ति भर्खर आउनुभएको।
थियो?
10
10 वर्ष पछाडि चाहिँ कहाँ जानुभएको थियो?
भनिदिनु उहाँहरूलाई कहाँ जानुभएको थियो।
ल भन्नु, त्यो काठमाडौँमा को को छ त्यो तपाईँसँग बस्ने? ल भन्नु त, काठमाडौँमा बस्ने को छ?
छैनन्, मेरो कोही पनि छैन काठमाडौँमा, म त्यत्तिकै एक्लै बस्छु।
कोसँग बस्नुभयो त अहिलेसम्म? एक्लै बस्छ? भोलि यो भिडियो हेरेर तपाईँको त्यहाँ चाहिँ छरछिमेकी त्यहाँ काठमाडौँमा यत्रो 10 वर्ष बसेको यो एकछिन है,
उहाँसँग बस्नुभएको लिनुहोस् दाइ, सबै प्रमाण छ हामीसँग, प्रमाण बकाइदा छ।
ओपन नगर्नु है।
ए गाना रहेछ, एकछिन एकछिन गाना कम गरेँ। यो मान्छे को?
सुनिता भण्डारी
यता हेर्नु न, यो मान्छे को?
थाहा भएन हौ, त्यो पनि थाहा भएन को कोहरू छन् मलाई, म चिन्दिनँ कि,
उहाँसँग बस्नु,
नडाँट्नु है,
सबै बकाइदा छ प्रमाण हामीसँग।
यो मान्छे को?
थाहा छैन हौ मलाई त्यो त्यस्तो।
ठिक छ, अब
तपाईँलाई थाहा छ छैन होइन, हामी भिडियो हालिसकेपछि थाहा भइहाल्छ। नढाँट्नु, क्लियर रूपमा भन्नु, क्लियर गर्नु तपाईँले अहिले होइन।
घरमै पुग्छौँ नि, भएन भने तपाईँ जतिसुकै लुकाउनु न, हामी घरमै पुग्छौँ।
यसो गरौँ न त, तपाईँको यो मान्छे चिन्नु भएन होइन, यो मान्छे कहाँ छ थाहा भएन होइन, तपाईँलाई थाहा छ एड्रेस कहाँ छ?
सबै यो म ल्याउँछु दाइ प्रमाणपत्र एकछिन ल, त्यहीँ लेखिरहेछ। हजुर,
ल ल्याउनु त, अनि हामी गाडीमा गडम गुडम हालेर जाउँ न काठमाडौँ।
घरमा ल्याउँदा भयो त यहाँ
अहिले काठमाडौँ जाने।
जाने नि, तपाईँलाई कहाँ छोड्छौँ त्यतिकै? यहाँ मान्छे मर्न आँटिरहेछ तपाईँको श्रीमती होइन, अनि तपाईँ 10 वर्षसम्म सम्पर्कविहीन भइदिने कस्तो मान्छे? के तपाईँलाई के अरे मैले सही काम गरेँ जस्तो लाग्छ? गल्ती भयो जस्तो लाग्दैन? भन्नुहोस् त दाइ, गल्ती भयो जस्तो लाग्छ कि लाग्दैन? यस्तो हुन्छ, यो दिन आउँछ भन्ने कुरा नि तपाईँले पहिल्यै सोच्नु पर्थ्यो क्या दाइ। बोली बन्द हुनु, मुख देखाउन, समाजमा मुख देखाउने लायकको नहुनु भनेको नि एउटा लाचार हो क्या दाइ। तपाईँले पहिल्यै सोच्नु पर्थ्यो क्या यस्तो कुराहरू। भिडियो हालेपछि त घर लुरुक्क आउनु भएछ होइन, तपाईँ कहाँ बस्थ्यो हामीले सबै सबै थाहा भइसकेको थियो क्या। हामी त्यहाँ समाउनु चाहिँ लिन आउनु आँटिरहेको थियौँ तपाईँलाई, धन्न आउनु भएछ। तपाईँ जतिसुकै झाँट्नु, हामी सब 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 थाहा भइसकेको छ हामीलाई।
यो चाहिँ उहाँकै ब्यागमा थियो होइन प्रमाणपत्रहरू, त्यो हस्पिटलमा गएर जचाएकोहरू रहेछ क्या दाइ।
ए
यो
ए अँ, कसलाई जताएको?
त्यो सुनिता भण्डारीलाई, उहाँको श्रीमतीलाई
ए अँ,
यो श्रीमती भनेर लेखेको छ कि?
सबै हस्बेन्ड वाइफ सबै खुलाउनु भएको छ त्यहीँ हेर्नु हस्बेन्ड वाइफ।
श्रीमती नै भनेर लेखेको छ। एकछिन ल, कुन हस्पिटल भने नि? मनमोहन मेमोरियल मेडिकल कलेज। अँ, मनमोहन बाँसबाडीको हस्पिटल थाहा छ होइन? सुनिता भण्डारी हो रहेछ।
हजुर,
ल, एड्रेस के हो यो? साङबुङ सानो भर्याङ। फोन नम्बर पनि रहेछ। यो फोन नम्बर कसको?
लाग्दैन उहाँकै हो।
ए हो, एकछिन, अब यहाँ आयो नि त कुरो।
हजुर
मनमोहन यहाँनिर एकछिन सुनिता भण्डारी, पैसा पनि तिरेको रहेछ यहाँ।
हजुर, सबै छ,
सुन ल, मुटुको बिरामी रहेछ उता पनि। ल, फ्रम मालदोर एयर। एकछिन है त, यो त डक्टरको रिपोर्टहरू रहेछ। यो कुन डेटमा हो भने नि जुलाई 28। यो त प्लेन टिकट पो रहेछ त नि।
सबै छ दाइ।
मलेसिया जानुभएको थियो
हजुर, मलेसिया जानुभएको।
जुलाई 28मा उहाँ आउनुभएको रहेछ होइन।
हजुर,
KUL Kuala Lumpur to Kathmandu, mister Bam Bahadur Limbu. अनि मलेसियादेखि आएर ऊ यता आएन।
अह ए यो फिस पनि तिरेको छ।
एकछिन है, यहाँ राख्नु। अब भन्नु, अब के ढाँट्नुहुन्छ तपाईँ? मलेसियाबाट नेपाल आउनुभयो, आफ्नो श्रीमती र छोराछोरीको याद आएन, सुनिता भण्डारीको याद आयो।
होइन त? हो कि भन्नु न? दाइ
होइन के होइन, जे पायो त्यही, जे पायो त्यो होइन कि त्यस्तो।
कस्तो लु भन्नु अब, नढाँटी भन्नु अब।
म कहीँ त्यतै आएँ, म घरमा आउनु मन लागेन, घरमा मलाई आउनु मनै लागेन, यस्तै गर्थेँ पहिला पनि घरमा आउनु धेरै झगडा भयो, त्यही भएर मैले मन परेन, रिस यिनीहरूले धेरै मैले भने जे पायो त्यही, त्यही भएर म बाहिर गएको।
सिधा नजर पाएर बोल्नु नि हौ, गल्ती
अनि मलेसियादेखि सिधै घर आउनुभयो तपाईँ?
आउनु मन लागेन, बाहिरतिरै बसेको।
बाहिरतिर बस्नुभयो। यस्तो हुन्छन् हेर्नुहोस् है, विदेशबाट श्रीमान घर फर्कियो, नेपाल फर्कियो, तर घर आइपुगेन।
अनुहार सबैले देखे।
10 वर्षपछि विदेशबाट आएको हाम्रो दाइ हुनुहुन्छ है यहाँ। विदेशबाट कहिले नेपाल आयो थाहा भएन, तर घर चाहिँ भर्खर आइपुग्दै हुनुहुन्छ 10 वर्षपछि।
श्रीमान त यति लजाउनुहुन्छ, तपाईँको श्रीमती झन् कति लजाउने हो।
अनि अब लजाउने कामै गरेपछि त लजाउनु पऱ्यो त।
अनि के कारण लजाउनु त? सिधा हेर्ने, बोल्ने, गर्छु भन्ने, अन्त झोक्रेर बोल्नै नबोलेर
अनि त्यो भन्नु अब त्यो सुनिता चाहिँ को दाइ?
छैन क्या त्यस्तो कोही छैन,
धर्माइछ त।
अनि त्यो हस्पिटलको को त त्यो?
थाहा भएन क्या मलाई, त्यस्तो पनि थाहा छैन।
अनि कसरी थाहा हुँदैन हौ त्यो बिलहरू?
खै यिनीहरूलाई अब कहाँबाट के ल्याउँछ मलाई थाहा छैन।
दाइ रेकर्ड पनि छ, उहाँकै मुखले खुद बोलेको हो मेरो भनेर। के गर्ने, रेकर्ड पनि सुनाइदिनु, तर अलिक लामो छ।
सुनौँ त, सुनौँ त। त्यो यहाँ अब तपाईँको श्रीमतीले उपचार गर्दा कति सकिन्छ थाहा छ?
उहाँले त्यो पनि पत्याउनु भएको छैन, मैले ढाँटेको अरे।
एकछिन है, सुन्नु है यहाँ। तपाईँले यहाँ बोलेको कुरा यहाँ अब सुन्ने ल, यहाँ सुन्नु है, तपाईँले पनि सुन्नु।
हाम्रो आमाको कान्छी आमाको चाहिँ
छैन, एउटै थियो, त्यो पनि बाहिर गइसक्यो। त्यो पनि दुःख पाएको
हाम्रो आमाले
ए दुःख पाएको उद्धार गर्दै हुनुहुँदो रहेछ नि त।
त्यसले चाहिँ
त्यो अब कान्छी आमा भनेपछि हाम्रो कान्छी आमाको दाजु उयो छोराले हाम्रो कान्छी आमा त यसबाट नाम रहेछ होइन, नाम अब उसको राशि त्यो भित्री के हो थाहा भएन, चिना अनुसारको। अब यसबाट नाम उठेपछि चाहिँ कुम्भ राशि नै हो, हुन चाहिँ मान्छे कडा हो, कुम्भ राशि हो, बाठी पनि हुन्छन्, म थाहा छ
तिम्रो राशिको मान्छे नभन्,
हाम्रा कान्छी आमा। अनि यहाँ सुन्नु न, हो मैले मानिसकेँ, म स्वीकार्छु, तपाईँले ल्याएपछि मैले मान्नुपर्छ, त्यो मेरो कर्तव्य हो।
कान्छी आमा भनेको त्यो पनि बुढी हो।
तर मलाई कान्छी आमादेखि चाहिँ कहाँ चित्त दुख्यो भने
र र ख भनेर नि तिमीले त्यहाँ रिसाउँछ कान्छी आमा के गर्ने होला।
यहाँ सुन्नु न, भन्नु पर्यो नि त, मेरो छोराछोरीले मैले यो तरिकाको व्यवहार गरेपछि यति भन्नु स्वाभाविक नै हो भनेर यो पनि हाल्नुपर्छ।
पहिला आमा बिमारी छ क्या, त्यो त आमा पछि जाने कि कता जाने हो, त्यो नभन्नु।
यहाँ सुन्नु न, र र फ भन्नु पनि नि बुवा, आफ्नो गल्ती पनि एक्सेप्ट गर्नुपर्छ क्या।
तिमीले पढेको त कामै लागेन नानी हो।
होइन यहाँ सुन्नु, मानिलिउँ म कसैको सौता भएर गएँ एकछिनको लागि, ल मेरो भाकरमा त्यस्तै थियो होइन, मैले त्यो अर्काको मान्छे खोसिसकेपछि, अर्काको परिवार खोसिसकेपछि मैले त्यहाँ हरेक जिम्मेवारी निभाउनुपर्छ।
अनि व्यवहार पनि गर्नु पर्यो नि त, अनि आमा बिमारी छ।
एकछिन यो राख्नु त। अब तपाईँले यहाँ धेरै कुराहरू गर्नुभएको रहेछ कि व्यवहार सेवारको। म दाइलाई सोधेँ, काठमाडौँमा तपाईँको के छ व्यवहार चाहिँ?
ए भारी बोक्ने, ढुङ्गा बोक्ने, कमाउने, त्यही त हो,
ए भारी बोक्ने, ढुङ्गा बोक्ने, कमाउने।
त्यही हो,
अनि भारी बोक्दै ढुङ्गा बोक्दै बस्नुभयो, छोराछोरी श्रीमतीको याद आएन हो?
आइहाल्छ त्यस्तो। आएर त यहाँ आएको त
ए आएर चाहिँ आएको अहिले? यहाँ कसरी आएको मलाई नसिकाउनु क्या फेरि।
म आउने भने पहिल्यैदेखि आउनु पनि लागिसकेको,
पहिल्यैदेखि आउनु लागेको 10 वर्ष भइसक्यो, आउन लाग्दा लाग्दै 10 वर्ष भइसक्यो।
त्यस्तै काम
बाटो मात्रै नपाएको।
बाटो नपाएको होला। बाटो त देख्नुभयो यहाँ आउँदाखेरि?
देखिहालेको छ,
हजुर
थाहा भइहाल्छ नि त्यो त।
थाहा भइहाल्छ नि होइन? अनि घर गाउँ सबै थाहा रहेछ त। अनि यतिका वर्षसम्म तपाईँ किन नआएको त? मरेपछि आउने कुरा थियो क्या, विचार थियो क्या?
त्यस्तै हुन्छ हौ, अब आफ्नो अब भाग्य कता कता त्यस्तै त हुन्छ,
त्यस्तै हुन्छ नभन्नु न। तपाईँको सोच त यो बुढी कहिले मर्छ अनि मरेपछि मात्रै म घर पुग्छु भन्ने सोच थियो कि क्या हो? हो?
जे पाए त्यही बोल्नुहुन्छ यार।
अनि सोचे त त्यही आयो नि त। हेर्नु त तपाईँको श्रीमती आज हो कि भोलि हो?
थाहा छ यो पहिलाको बिमारी हो, बिमारी छ,
अनि पहिल्यैदेखि बिरामी थियो, थाहा थियो भने त आफ्नो श्रीमती आफ्नो परिवार केयर गर्नु पर्दैन तपाईँले?
पर्छ, त्यो मेरो चाहिँ गरिरहेको छु त हो भाइ। अनि अहिलेसम्म गरिरहेको के गर्नु भाइ?
अनि कहाँ गर्नुभयो त? यहाँ गाउँले सबैले भन्छ गर्नुभएको छ, देख्नु भएको छ तपाईँले? उहाँहरू आएको, उहाँ आएको, खर्च दिएको देख्नुभयो तपाईँहरूले?
देखेको छैन है, देखेको छैन। अहिले बिरामी भएदेखिको त
अनि यो त भएन नि दाइ, अब के गर्ने?
अब के गर्ने हो, उपचार त बिमारीले गर्दैछौँ, कसरी हुन्छ, ऋण छ तिर्ने, त्यही त गर्ने हो नि।
ठिक छ दाइ, तपाईँ यहाँ सुन्नु, म तपाईँलाई भन्छु, यस्तै तपाईँको जस्तै श्रीमती बिरामी भएको, क्यान्सर पीडित, मृगौला पीडितको धेरैको हामीले सहयोग पनि गरेका छौँ होइन, सहयोग पनि उठाइदिएका छौँ है। उहाँहरूको परिवार कहिले पनि भागेर भागेर गएन क्या, बुझ्नुभयो? श्रीमती बिरामी छ भन्ने कुरा सुनेपछि श्रीमान भागेको सायद कमै छन् होला, तर तपाईँ त श्रीमती बिरामी भएको थाहा पाउँदा पाउँदै भागिदिनु भयो नि त।
हात्तिरेको त्यो पाए त्यो नबोल्नु हेर, म त कहाँ भागेको छु,
नभागे त 10 वर्षसम्म कहाँ लुक्नुहुन्छ तपाईँ?
नेपालमा यहीँ त बसिरहेको छु त, भागेको भए म आउँथेँ।
त्यो अरू त्यो सुनिता भन्नेलाई चाहिँ त्यत्रो चाहिँ मनमोहन हस्पिटलमा चाहिँ लानुभएछ त,
त्यहाँ लगेको कसरी मैले लगेँ हो, कहाँबाट लानु हो म,
अनि त्यो डकुमेन्ट चाहिँ कसरी बोल्छ त? त्यहाँ त सुनिता भण्डारी भनेर आइरहेछ त नाम, त्यो चाहिँ को हो?
खै थाहै भएको छैन म त, त्यति
ए तपाईँलाई थाहा भएन? तपाईँले याद दिलाउनु पर्ने हो दाजु?
थाहा भएन हो भाइ मलाई,
अन्त अब तपाईँले याद दिलाउनु पर्यो होइन त?
होइन अरू को होला के होला।
ए को होला के होला नि। अब तपाईँको मैले देखेको चाहिँ तपाईँको यस श्रीमतीलाई उपचार गर्दाखेरि कति खर्च लाग्छ तपाईँ बिहोर्न सक्नुहुन्छ?
अब पऱ्यो नि, अब के के हुन्छ, सक्ने हो वर्ष गर्ने हो, गर्नु पऱ्यो
तपाईँलाई थाहा छ, थाहा त छ कति जति लाग्छ होला? कुनै दिन तपाईँले हस्पिटल लानुभयो
त्यो। अब हामी हेर्छौँ, अब जान्छौँ,
होइन? कुनै दिन लानुभयो तपाईँले हस्पिटल श्रीमतीलाई?
अब भर्खर आइरहेको छु, अब
छोरी 28 वर्ष पुगिछे, बिहे गर्ने बेला बिहे गरिसकेछ, नानी छ, तपाईँलाई थाहा त थियो?
8, 9, 7, 8 वर्ष
थाहा छ मलाई, थाहा छ,
देख्नु भएको थियो? नाति पनि देख्नुभयो? कहाँ देख्नुभयो?
देखिसकेको छ नाति पनि।
हजुर,
यहाँ चाहिँ ल्याएको छैन, उतै घरमा होला।
नाति देखाएको छ?
देख्नु भएको छैन उहाँले।
चिन्नु त हुन्छ नाति? भण्डारीपट्टि चाहिँ छ होला हो?
जे पायो भन्नुहुन्छ हौ, के गरेको यस्तो,
सुन्नुहोस् न दाइ, हामीले नि अब हामीले यत्रो गरेर पनि उहाँलाई कति दुःख कष्ट गरेर निकालेको होइन। अनि ल आउनुभयो, हामी खुसी नै थियौँ, ठिकै छ घर परिवार मिलेर बसौँ, अब सबैजना बुवा पनि आउनुभयो भनेर हामी यति खुसी थियौँ। तर कुरा 5 दिन भयो उहाँ आउनुभएको, हामीले 5 दिनमा यसो गर्नुपर्छ बुवा, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्दा उहाँ सल्लाहमा नआउने। सुन्नुहोस् है कुरा, नआउने।
सल्लाहमा नआउने अनि के के गर्ने?
के अरे हाम्रो माग चाहिँ के हो भने त्यो अलिकति त्यही 6-7 धुर जग्गा छ आमाको नाममा ल्याइदिनु, अनि लागेको ऋण तिरिदिनु, अनि आमाको जिम्मा लिनु भनेको। उहाँ केही पनि गर्नुहुन्न, म जान्छु, आजै जान्छु, भोलि जान्छु भन्नुहुन्छ। अघि पनि उहाँ तल पुगिसक्नु भएको थियो, मैले लिएर आएको।
ए जाने, कहाँ जाने? घर त यहीँ हो, अर्को घर छ
तल चोकमा चाहिँ जानु भनेको कि म चोकमा चाहिँ के छ कसो छ हेर्नु भनेर त्यहाँ जाँदै गरेको हो।
चोकमा। चोकमा चाहिँ के गर्ने?
तर यहाँ उल्टो गरेको क्या,
ए चोकमा चाहिँ भाग्नु खोजेको त होइन? घर छ? ए चोकमा घर छ तपाईँको?
केही छैन अब, सबै अब छैन, यति गरेपछि सबै सक्यो।
तर यहाँ घाँस लादेर तपाईँ
अब
अँ
ज्वाइँ चाहिँ उता निस्केर त्यतिकै जानुभयो अरे, छोराछोरीले नभनी। अब म गएर हेर्छु
जग्गा त छ तर अब कति घर जग्गा छ,
अँ
आउँछु जाउँ भन्नुपर्छ नि त, अनि छोराछोरीसँग सल्लाह गर्नुपर्छ।
सल्लाह गरेर जाँदा त हुन्छ।
ल ठिक छ, तल चोकको घरमा जाउँ न त एकछिनमा, हेरौँ हामी पनि।
छोरीहरूसँग जानु, म अब कहीँ जाने, म यहीँ बस्छु, छोरीहरूसँग लिएर जानु।
ए हो, ए ल अब यसो गरौँ, तपाईँको के अरे छोरीले भने जस्तो अब तपाईँको श्रीमती हो, छोरी त बिहे गरेर गइसकेको रहेछ, श्रीमतीलाई अब यहाँ रेखदेख गर्ने काम तपाईँको, रुँगेर बस्ने, हस्पिटल लाने, के गर्ने, कति खर्च लाग्छ, जिम्मा तपाईँको भयो। अनि आजै जान्छु भोलि जान्छु, त्यो अस्ति पनि जान्छु भन्नु
त्यस्तो भनेकै छैन कि म त्यस्तो भयो।
भनेकै छैन।
नभनेको
अब गयो भने नि कहाँ जाने त? तपाईँको त जहाँ तपाईँ त जहाँ गयो नि तपाईँलाई त समाइहाल्छौँ हामी, तपाईँको छ्यापछ्यापी आइरहेछ, अब कहाँ जानुहुन्छ? विक्रम भन्नु न।
काट्नु त सबै काट्नु बिग्दै